Chiyabari Ilam Entertainment YouTube channel from Ilam.
Chiyabari Ilam YouTube च्यानलको पहिलो प्रयास रूपी रचना वाचन कार्यक्रमबाट प्रस्तोता म बिमल अधिकारीको नमस्कार। आदरणीय साहित्यिक सर्जक तथा साहित्यिक मनहरू, यतिखेर सम्पूर्ण जगत नै विकराल अनि अप्ठ्यारो अवस्थामा गुज्रिरहेको छ। हामी यो विकराल परिस्थितिमा आफ्नै घरमा रहेर सुरक्षित बन्न प्रयत्नशील छौँ र सोही अनुरोध पनि यसै आवाजका माध्यमबाट गर्न चाहन्छु। हामीले धेरै साहित्यमा रुचि राख्ने अनि साहित्य सिर्जना गर्ने गरेका छौँ। आफूले सिर्जना गरेका रचनाहरू अरू माझमा सुनाउन अनि पुर्याउन पाउँदा मात्रै साहित्यिक सर्जकलाई रचनाको सार्थकता भएको महसुस हुन सक्छ। यो विषम परिस्थितिमा कुनै औपचारिक भेटघाट र कार्यक्रम गर्न सम्भव छैन। यसै कुराको अनुभव गर्दै युट्युब मार्फत साहित्यिक सर्जकको अनुमतिमा रचना वाचनको यो प्रयासरूपी कार्यक्रमलाई यहाँहरू माझमा यो भिडियोको रूपमा प्रस्तुत गरेको छु। पहिलो श्रृङ्खला भएकोले यसमा केही कमी कमजोरीहरू भयो होला, त्यसलाई यहाँहरूले पहिलो प्रयास सम्झिएर क्षमा गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्दछु। साथै आगामी दिनमा यस्तै साथ र सहयोग पाउँदै गएमा यस्ता अन्य सामग्रीहरू पनि प्रस्तुत गर्दै जाने यहाँहरू माझमा जानकारी गराउन चाहन्छु। यो जानकारीसँगै आजको बसाइको लागि पहिलो गजलको रूपमा देउमाई नगरपालिका इलामका गजलकार इलामेली टिकाराम दुलालले उपलब्ध गराउनु भएको यो एउटा गजल उठान गर्न चाहन्छु। उहाँले यो गजललाई पञ्चचामर छन्दमा लेख्नु भएको छ। म राख्छु भावना मिठा उनेर शब्द शब्दमा, म राख्छु भावना मिठा उनेर शब्द शब्दमा, सजाउँदैछु यो कथा बुनेर शब्द शब्दमा, म राख्छु भावना मिठा उनेर शब्द शब्दमा, उतार्न सक्छु जिन्दगी र लेख्छु खण्ड काव्यमा, उतार्न सक्छु जिन्दगी र लेख्छु खण्ड काव्यमा, नपर्नु छ कलौ तिमी सुनेर शब्द शब्दमा, म राख्छु भावना मिठा उनेर शब्द शब्दमा, सके म राख्छु नाम यो अझै गरेर उन्नति, सके म राख्छु नाम यो अझै गरेर उन्नति, विचार एक एक यो थुनेर शब्द शब्दमा, म राख्छु भावना मिठा बुनेर शब्द शब्दमा, दिनेछु शब्द जालमै अनेक ज्ञानका कुरा, दिनेछु शब्द शब्दमै अनेक ज्ञानका कुरा, म राख्छु शब्द जोसिला चुनेर शब्द शब्दमा, म राख्छु भावना मिठा उनेर शब्द शब्दमा, सजाउँदैछु यो कथा सुनेर शब्द शब्दमा। हजुर, इलामेली टिकाराम दुलाललाई यो गजल उपलब्ध गराउनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस्तै गरेर आजको बसाइको लागि दोस्रो गजलको रूपमा सरु बजगाइ धिमाल, काभ्रे हाल काठमाडौँ, उहाँ लोक गायिका तथा साहित्यकार हुनुहुन्छ। उहाँले उपलब्ध गराउनु भएको यो दोस्रो गजल यहाँहरू माझमा प्रस्तुत गर्न लागिरहेको छु। अघाउँदा आफ्नो भागले अरूको भाग नि खाप्नु हुँदैन, अघाउँदा आफ्नो भागले अरूको भाग नि खाप्नु हुँदैन, हो इतिहास साक्षी छ गरिबको कोही नि आफ्नो हुँदैन, अघाउँदा आफ्नो भागले अरूको भाग नि खाप्नु हुँदैन, अपराधी नि निर्दोष जस्तै देखिन्छन् दुनियाँ मरिसकेपछि, अपराधी नि निर्दोष जस्तै देखिन्छन् दुनियाँ मरिसकेपछि, मृत्यु सबैको भागमा छ हर्षले अरूको चिता ताप्नु हुँदैन, अघाउँदा आफ्नो भागले अरूको भाग नि खाप्नु हुँदैन, अघाएकाले भोकाको पीडा बुझ्दैन कदापि ध्रुव सत्य।
अघाएकाले भोकाको पीडा बुझ्दैन कदापि ध्रुव सत्य। जो जगतमा मूर्खको दबाई छैन उसैलाई सराप्नु हुँदैन। अघाउँदा आफ्नो भागले अरूको भाग नि खाप्नु हुँदैन। उर्लन्छ प्रकृति एकचोटि धनी र गरिबको खाडल पूर्ण। उर्लन्छ प्रकृति एकचोटि धनी र गरिबको खाडल पूर्ण। सबैको पालो आउँछ महोदय, गरिबलाई धेरै चाप्नु हुँदैन। अघाउँदा आफ्नो भागले अरूको भाग नि खाप्नु हुँदैन। पिरोल्छ धेरै दुखीको आँसुले देख्यौ नि दुनियाँ रोएका। पिरोल्छ धेरै दुखीको आँसुले देख्यौ नि दुनियाँ रोएका। भगवान हौ भने अरूको मनमा राक्षसी रूप राख्नु हुँदैन। अघाउँदा आफ्नो भागले अरूको भाग नि खाप्नु हुँदैन। हो इतिहास साक्षी छ, गरिबको कोही नि आफ्नो हुँदैन। चर्चित लोकगायिका तथा साहित्यकार सरु बजगाइ धिमाललाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी आजको बसाइको लागि तेस्रो गजलका रूपमा प्रेम आचार्य इलामले उपलब्ध गराउनु भएको यो गजल राख्न चाहन्छु। रक्तनली बन्द हुँदा फोक्सोको के हैसियत, रक्तनली बन्द हुँदा फोक्सोको के हैसियत, जलाउन यादै काफी छ आगोको के हैसियत। रक्तनली बन्द हुँदा फोक्सोको के हैसियत, थकाइ नमार्दा सम्मलाई हो यात्रा सुस्ताउने, थकाइ नलाग्दा सम्मलाई हो यात्रा सुस्ताउने, दोबाटोमा एक्लै रम्ने चौतारीको के हैसियत। रक्तनली बन्द हुँदा फोक्सोको के हैसियत, धरती भन्दा अलि माथि पाउ टेक्न थालेपछि, धरती भन्दा अलि माथि पाउ टेक्न थालेपछि तिम्रो स्पर्श पर्खिने बाटोको के हैसियत। रक्तनली बन्द हुँदा फोक्सोको के हैसियत। बार बार यो दिललाई यही कुरा सम्झाउँछु, बार बार यो दिललाई यही कुरा सम्झाउँछु, ठुला ठुला सपना देख्ने त जाबोको के हैसियत। रक्तनली बन्द हुँदा फोक्सोको के हैसियत। तिम्रो अङ्ग अङ्गबाट अत्तरको बास्ना छुट्दा, तिम्रो अङ्ग अङ्गबाट अत्तरको बास्ना छुट्दा, खरानीमा लुगा धुने म जस्तोको के हैसियत। रक्तनली बन्द हुँदा फोक्सोको के हैसियत, जलाउन यादै काफी छ आगोको के हैसियत। प्रेम आचार्य इलामलाई यो गजल उपलब्ध गराउनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर आजको बसाइको लागि अर्को गजलको रूपमा डिबि बास्तोला इलामले उपलब्ध गराउनु भएको यो गजल उठान गर्न चाहन्छु। पार्टी नबनाउनु कुनै विचार नबनाउनु, पार्टी नबनाउनु कुनै विचार नबनाउनु, पुग्यो अब गाउँलाई सिंहदरबार नबनाउनु, पार्टी नबनाउनु कुनै विचार नबनाउनु, पुग्यो अब गाउँलाई सिंहदरबार नबनाउनु, गिटी कुटेर पनि गुजारै चलाएका छन् त, गिटी कुटेरै पनि गुजारै चलाएका छन् त, आफ्नै यौवन बेचेर व्यापार नबनाउनु, पार्टी नबनाउनु, कुनै विचार नबनाउनु, तिम्रा वचन नै अब यति धारिला भएपछि, तिम्रा वचन नै अब यति धारिला भएपछि, भो अब काट्नलाई हतियार नबनाउनु, पार्टी नबनाउनु, कुनै विचार नबनाउनु। बारम्बार छेपारोको झैँ रङ फेरिरहन्छन्, बारम्बार छेपारोको झैँ रङ फेरिरहन्छन्, अब यी पाजीहरूलाई सरकार नबनाउनु, पार्टी नबनाउनु, कुनै विचार नबनाउनु, पुग्यो अब गाउँलाई सिंहदरबार नबनाउनु। म मन्दिरको लागि भनेर फुलेको फुल हुँ, म मन्दिरको लागि भनेर फुलेको फुल हुँ, मलाई फोहोरी घाँटीको हार नबनाउनु, पार्टी नबनाउनु, कुनै विचार नबनाउनु, पुग्यो अब गाउँलाई सिंहदरबार नबनाउनु। यो गजलको लागि डिबि बास्तोला इलामलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै आजको लागि अर्को एउटा गजल उठान गर्न चाहन्छु, बिपिन भारद्वाज इलामले उपलब्ध गराउनु भएको यो गजल। आफ्नालाई बिगार्न आफन्तको नै हात लाग्छ, आफ्नालाई बिगार्न आफन्तको नै हात लाग्छ। हो कालो छाता फटाउन कालै बादल लाग्छ, आफ्नालाई बिगार्न आफन्तको नै हात लाग्छ। सबै बिरुवाको चिल्लो पात कहाँ भइदिन्छ र, सबै बिरुवाको चिल्लो पात कहाँ भइदिन्छ र। घाटका व्यापारीलाई मान्छे नमर्दा दुःख लाग्छ, आफ्नालाई बिगार्न आफन्तको नै हात लाग्छ। अ मात्रैले कहिलेकाहीँ बुझाउँछ अलङ्कारलाई, अ मात्रैले कहिलेकाहीँ बुझाउँछ अलङ्कारलाई। जसरी आमा नदेख्ता पनि बच्चालाई भोक लाग्छ, आफ्नालाई बिगार्न आफन्तको नै हात लाग्छ। दौडिँदैमा तपाईँ सफलतापुर पुग्छु नठान्नुहोला, दौडिँदैमा तपाईँ सफलतापुर पुग्छु नठान्नुहोला। मिनेटले घन्टालाई भेट्न पनि निश्चित समय लाग्छ, आफन्तलाई बिगार्न आफन्तको नै हात लाग्छ। निर्जीव डोरीको सहारामा झुन्डिन्छन् कैयौँ सास, निर्जीव डोरीको सहारामा झुन्डिन्छन् कैयौँ सास। त्यही सासको लास हेर्न सजीवको बजार लाग्छ, आफ्नालाई बिगार्न आफन्तको नै हात लाग्छ। हो कालो छाता फटाउन कालै बादल लाग्छ। बिपिन भारद्वाज इलामलाई यो गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै आजको लागि अर्को एउटा गजल उठान गर्न चाहन्छु। चेतन अन्जान देउमाई इलामले उपलब्ध गराउनु भएको यो गजल यहाँहरू माझमा राख्न चाहन्छु। कहाँ छ देश शान्त बेलाको समीक्षामा हेर, कहाँ छ देश शान्त बेलाको समीक्षामा हेर, समानता भन्छौ वृद्धाश्रममा आमा हेर। कहाँ छ देश शान्त बेलाको समीक्षामा हेर, लाखौँको लागि उदार छ भन्ते बरा टुहुरे दाई, लाखौँको लागि उदार छ भन्ते बरा टुहुरे दाई, टाढा जानै पर्दैन बिर्खेको छोरीको जामा हेर। कहाँ छ देश शान्त बेलाको समीक्षामा हेर, ऐना हेरेर तिमी कहिल्यै सुध्रिएनौ, ऐना हेरेर तिमी कहिल्यै सुध्रिएनौ, त्यही प्रतिबिम्ब देख्छौ कि गरिबका आँखामा हेर। कहाँ छ देश शान्त बेलाको समीक्षामा हेर, तिम्रोमा पाहुना आउँदा 84 व्यञ्जन बन्दैछन्, तिम्रोमा पाहुना आउँदा 84 व्यञ्जन बन्दैछन्, दुःखले जोगाएको छु नुन पेरुङ्गामा हेर। कहाँ छ देश शान्त बेलाको समीक्षामा हेर, हाम्रो गरिबी बेचेर सत्तासीन छौ तिमी, हाम्रो गरिबी बेचेर सत्तासीन छौ तिमी, कति अर्जापे बुझ्छौ भने जिन्दगी यो हँसियामा हेर। कहाँ छ देश शान्त बेलाको समीक्षामा हेर, नैतिकता नैतिकता कति फलाक्नु अझै पनि, नैतिकता नैतिकता कति फलाक्नु अझै पनि, तरबारमा सेरिएको भीमसेनको राजीनामा हेर। कहाँ छ देश शान्त बेलाको समीक्षामा हेर, समानता भन्छौ वृद्ध आश्रममा आमा हेर। हजुर, चेतन अन्जानले उपलब्ध गराउनु भएको यो गजलको लागि उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र यिनै गजलहरू वाचन गर्ने क्रममा आजको लागि भने यो पहिलो प्रयास रूपी कार्यक्रमलाई यहीँ बिट मार्ने समय भएको छ र आगामी दिनमा फेरि पनि सर्जकहरूसँग म रचनाको लागि उपलब्ध गराइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यहाँहरूले मेरो मेसेन्जरमा पनि गजलहरू उपलब्ध गराउन सक्नुहुनेछ। त्यस्तै गरी आगामी दिनमा यस्तै साथ सहयोग रहँदै गएमा कुनै त्यस्तो औपचारिक पोस्ट गरेर त्यसमा कमेन्ट मार्फत पनि गजलहरू सङ्कलन गर्ने प्रयास गर्नेछु। र आजको लागि भने यी सम्पूर्ण एकदमै प्रिय गजलहरू उपलब्ध गराइदिनु भएकोमा आदरणीय गजलकार महानुभाव सर्जकहरूलाई एकदम धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र यस्ता कार्यक्रमहरू आगामी दिनमा प्रस्तुत गर्दै जाने बाचासहित आजको लागि भने बिदा हुन चाहन्छु। हवस् त,